नमस्ते साथीहरू, मेरो यो ARN fashion च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म एउटा अर्को नयाँ डिजाइन लिएर उपस्थित भएको छु। आज चाहिँ म लेडिज जमसुट काट्न गइरहेको छु। यसको चाहिँ फुल लेन्थ भनेको 50 इन्च रहेको छ र सोल्डर हाम्रो 15 इन्च छ अनि चेस्ट हाम्रो 38 छ र हिप हाम्रो 42 रहेको छ। हाम्रो थाई चाहिँ यसको 30 इन्च रहेको छ, यो अलिक ठुलो थाई छ अनि यसको राउन्ड पनि 30 इन्च नै रहेको छ अनि क्रच हाम्रो 33 इन्च रहेको छ। हाम्रो यसमा चाहिँ अगाडि भी नेक छ अनि हाम्रो यो चाहिँ वेस्ट लेन्थ जोइन हुने छैन, यसमा डाइरेक्टमै काट्नुपर्ने हुन्छ त्यही अनुसार। अनि बाहुला चाहिँ हाम्रो क्याप स्लिप रहेको छ। हेर्दै गर्नुहोला। सुरुमा हामीले पहिले 3 इन्चमा यसरी मार्क राख्नुपर्ने हुन्छ। यसलाई यसरी पहिले फर्स्ट लाइन यसरी कोर्नुपर्ने हुन्छ। अनि हामीले एक लाइन यहाँबाट सोल्डरमा एक लाइन यहाँबाट लिनुपर्ने हुन्छ। अनि हाम्रो चेस्ट चाहिँ 38 रहेको छ। यसको चाहिँ भनेको चौथाइ गर्दा 9.5 इन्च हुन्छ, त्यसमा 1.5 इन्च माइनस गरेर हामीले 8 इन्चमा यसरी मार्क गर्नुपर्ने हुन्छ। अनि यसको लेन्थ वेस्ट लेन्थ भनेको 15 इन्ची। वेस्ट लेन्थ हाम्रो जोइन हुने छैन तर पनि वेस्ट लेन्थको मार्क हान्नु जरुरी हुन्छ। अनि हिप लेन्थ भनेको हाम्रो 22 इन्ची छ र फुल लेन्थ हाम्रो 50 इन्ची छ। 50लाई यसरी 50.5मा हामीले मार्क गर्नुपर्ने हुन्छ। यसको फ्लेयरमा चाहिँ हाम्रो हल्का सेपमा छ, त्यो पछि म मार्क गरेर देखाउने छु। यसको सोल्डर हाम्रो 15 इन्च रहेको छ अनि नेक वाइड भनेको हाम्रो भी नेकमा रहेको छ। नेक वाइड हाम्रो 3.5 इन्च रहनेछ। अनि यहाँबाट हाफ इन्च तलबाट हामीले नेक ओपन नाप्नुपर्ने हुन्छ। नेक ओपन 8 इन्च छ। 8 इन्चमा 2 लाइन कम गरेर यसरी हामीले यसरी भी नेक राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले हाफ इन्ची यसरी डाउन गर्नुपर्ने हुन्छ। अनि हाम्रो क्रस फ्रन्ट चाहिँ भनेको हाम्रो 6.5 इन्च रहनेछ। यो क्रस फ्रन्टको बारेमा मैले पहिलेको भिडियोहरूमा बताइसकेको छु। चेस्ट भनेको हाम्रो 38 इन्च रहेको छ। 38लाई यो हाम्रो 38 इन्ची लुजमै हो, यो फिक्स नै नापमा कटिङ हुनेछ। यसमा कुनै एक्स्ट्रा लुज थपिने छैन। 38को 38मै रेडी हुनेछ। यसलाई 38मा यसरी 38 रेडी गर्नुपर्ने हुन्छ। कम्मर पनि हाम्रो 38 इन्च नै रहेको छ यसरी। अनि हाम्रो हिप चाहिँ हाम्रो 42 इन्च रेडी छ र 42 इन्चमा यसरी रेडी गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ हाम्रो क्रच चाहिँ यसको हाम्रो 33 इन्ची छ। 33मा चाहिँ हामीले 5 माइनस गऱ्यो भने 33मा 5 माइनस गऱ्यो भने 28 हुन्छ। 28को हाफ यसरी 14 इन्चमा यसरी मार्क गर्नुपर्ने हुनेछ। यहाँबाट चाहिँ हामीले यसरी 1.5 इन्चदेखि 2 इन्चसम्म, र यो चाहिँ जमसुट भएकोले अलिक लुज थाई छ, त्यही भएर हामीले 2 इन्चमा यसरी मार्क गर्नुपर्ने हुन्छ। यसरी हाम्रो थाई चाहिँ 30 इन्च रहेको छ। 30को हाफ भनेको 15 इन्च हुन्छ। यसरी हामीले 15 इन्चमा यसरी मार्क गर्नुपर्ने हुन्छ। अनि हाम्रो राउन्ड पनि 30 इन्च नै रहेको छ, त्यही भएर यसरी हामीले राउन्डलाई 15 इन्चमा यसरी मार्क गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ सेप नमिलेकोले अलिकति भित्र राख्नुपर्ने हुन्छ। अहिले ब्याकबाट हामी बढाउनेछौँ। यसलाई अब यसरी मार्क गरौँ। यहाँ चाहिँ हाम्रो डाट्स रहनेछ। यसलाई यहाँबाट यसरी हाफ इन्चमा मार्क गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अलिकति क्रसमा रहेको छ, त्यही भएर यसलाई हामीले यहाँबाट 2 इन्ची माथि उठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यस्तो तरिकाले। अनि यो चाहिँ हाम्रो साइडमा पकेट रहनेछ, त्यही भएर यो वेस्ट लेन्थभन्दा 1 इन्ची मुनिबाट हामीले 6 इन्चको पकेट यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो जिपर अगाडि जिपर रहनेछ यसरी। यो चाहिँ हामीले यति मार्जिन राख्नुपर्ने हुन्छ, हाफ इन्च।
खोइ त सिरानी छैन, सिरानी त खोइ त्यो दाजु लानुभएको थियो। यता झरेको छैन, त्यहाँ छ।
यहाँ चाहिँ हाम्रो 1.5 इन्चको मार्जिन राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जरुरी हो। यो चाहिँ हाम्रो आमल चाहिँ यहाँबाट यसरी नापिनेछ। आमल हाम्रो अलिक लुजमा छ, 19 इन्च रहेको छ। 19 इन्चको लागि हामीले यसरी 19 इन्चको लागि हाम्रो 9.5 इन्च आउनुपर्ने हुन्छ। यो माथिल्लोमा यसरी यो चाहिँ हाम्रो यसरी नाप्दा 9.5 इन्च आउनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो फ्रन्ट पार्ट रेडी भएको छ। अब म यसको ब्याक पार्ट काट्दैछु।
र अघि चाहिँ हामीले फ्रन्ट पार्टमा यहाँ 3 इन्ची मार्जिन छोडेका थियौँ। अहिले चाहिँ यसबाट पनि हामीले अरू 3 इन्ची प्लस गरेर मार्जिन छोड्नुपर्ने हुन्छ। यो चाहिँ हामीले 6 इन्चदेखि माथि प्लस गरेर ब्याकको लागि मार्जिन छोड्नुपर्ने हुन्छ। यसको चाहिँ अब यसरी थाई नाप्नुपर्ने हुन्छ, 14 इन्ची र 30 इन्ची, 30 इन्ची यति आयो, अलिकति एक्स्ट्रा। यसरी यसलाई यसैको सेपमा यसरी मार्क गर्नुपर्ने हुन्छ। यसको चाहिँ हाम्रो ब्याकको पनि जोइन यहीँ पर्ने हुन्छ, त्यही अनुसार फ्रन्ट र ब्याकको जोइन हामीले राख्नुपर्ने हुन्छ। यसरी हाम्रो क्रच चाहिँ 33 इन्ची हामीले यहाँबाट पोस्ट लेन्थसम्म नाप्नुपर्ने हुन्छ। 33 इन्चीमा यसरी नापौँ, अगाडि 15 1.25 अनि 1.25बाट यसरी गर्दाखेरि हाम्रो 33 इन्ची 32.5 आइरहेछ। अरू हाफ इन्ची हामीले डाउन गर्नुपर्ने हुन्छ। यसलाई हल्का यति डाउन गरेर हामीले यसलाई पनि यति काट्नुपर्ने हुन्छ। यो चाहिँ हामीले ब्याकलाई यसरी यो फर्स्ट लाइन हाम्रो अर्को चेन्ज गर्नुपर्ने भएकोले गर्दाखेरि अब साइडमा चाहिँ हामीले सेम फ्रन्टको जस्तै सेपमा काट्नुपर्ने हुन्छ। र तल पनि हामीले सेम कटिङ गर्नेछ। अब यसलाई हामीले यहाँनिर 0.75 इन्चको मार्जिन राखेर यसरी काट्नुपर्ने हुन्छ। यहाँ पनि हामीले अलिकति मार्जिन दिनेछौँ। यसको चाहिँ नेक वाइड हेरेर हामीले पछाडिको पनि हल्का यसको चाहिँ नर्मल ओपन रहेको छ, पछाडि हल्का 2.5 इन्ची जति डाउन गर्नेछौँ। यसरी ब्याक हाम्रो यसरी हाम्रो ब्याक पार्ट रेडी भएको छ र फ्रन्ट पार्ट पनि यसरी रेडी गरेका छौँ। अब चाहिँ म यसको बाहुला काट्न जाँदैछु। बाहुला चाहिँ हाम्रो छोटोवाला क्याप स्लिभ रहेको छ।
बाउला चाहिँ हामीले यसैलाई डबल गरेर काट्नेछौँ। मैले यसैलाई 4 फोल्ड हानेको छु। यसको बाउला चाहिँ हाम्रो 4 इन्चको रहेको छ।
ए उनी हेर्न गएको छैन भन्नु त पक्रेर।
4 इन्चमा यसरी मार्क लगाउँ अनि हाफ इन्च चाहिँ हाम्रो सिलाइ मार्जिन रहनेछ। यसको आर्महोल चाहिँ हाम्रो 19 इन्च रहेको छ। 19लाई 9.5 यसरी। अनि यो चाहिँ हाम्रो अलिकति ग्याप रहनेछ, बाउलामा पुरै जोइन हुने छैन। यसरी
स्याम परेको स्याम परेको।
बाउला चाहिँ हाम्रो भरे यस्तो टाइपले जोडिनेछ। यसरी यस्तो टाइपले हाम्रो बाउला रहनेछ। हस् त, यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दैछु। मेरो च्यानलमा रहेका भिडियोहरू हेर्दै गर्नुहोला अनि मेरो भिडियोहरू मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।